ग्रान्डी हस्पिटल आइपुग्यो होइन। ग्रान्डी हस्पिटलबाट यो लोकेसनमा आइपुग्यो। माटो नै लास्टै ज्वरो तातिसक्यो। होइन यो याङ्गो चलाउने पेसेन्जरहरू सबै अलिक साइको नै हुन्छ कि के हो। राइड स्टार्ट गरेको छैन होइन। अघिको वेटिङ 7 र अहिले 5, 12 मिनट भइसक्यो। के खाली खाली जानु भनेर वनस्थलीसम्म भयो भने जानु पऱ्यो भनेर आएको छन्। कति रिस उठ्यो बा। घन्टी गयो, घन्टी गयो। हेलो हजुर, कति घन्टा? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, कति घन्टा पछि आउने? यस्तो तरिका त भएन नि त सिस्टर। ढोकाको चाबी हरायो भने यार अब के भन्ने अब खै यार। यत्तिकै यार यो केटी मान्छेहरूलाई त के भन्नु के नभन्नु। 6.5 मिनट भइसक्यो यार। ड्याङ ड्याङ पनि गर्छ भन्ने हो के हो। ढोका खोलिरहेको जस्तो लाग्यो, ढोका खोल्नै सकेन के हो। चाबी त रहेछ त तपाईँसँग। कति वेटिङ गरेर फट तरिका। 8 मिनट अघि 10, 18 मिनट भइसक्यो।
म यसो पे गर्छु।
बस्नुहोस् बस्नुहोस्।
बसौँ।
7 किलोमिटर। के कलेज जानुभयो कि कता?
Out of valley, out of valley.
हजुर? ए के घर जान लाग्नु भएको कि घुम्न जान लाग्नु भएको?
घुम्न जाऊँ न।
घुम्न जाने मान्छे त रेडी भएर बस्नुपर्छ नि।
चाबी हरायो क्या साथीको केटी।
के घरमा एक्लै बस्नुहुन्छ क्या?
म माथिल्लो फ्लोरमा एक्लै बस्छु नि, त्यही भएर।
कता हो बाटो? बाटो पनि बिर्सिसक्यो, यता हो कि उता हो?
यता बाटो छैन।
हेलो जङ्गे ब्रदर। ए म त भर्खर त छिरेको। ठमेल कति राइड हान्यो? 15। ल ठिक छ, सधैँभरि यसो धेरै राइड हान्नु भएन नि त। ल ल ल, 15 हानेछ जङ्गे भाइले। ठमेलको अब परिहरू त अब भर्खर भर्खर रुममा निस्किन लाग्नु क्या हो। ड्रेसअप पनि खतरा खतरा छ बा। पेसेन्जरले ढिला भयो भन्दै थियो, लोकेसनमा आउँछु पेसेन्जर छैन। अब एक कल टक्क लगाएर ढोक्नु पर्यो होइन। कताबाट आउँदै हो? उपलब्ध हुन सकेन भन्छ। अगाडिबाट आउँदै हो कि पछाडिबाट आउँदै हो? रनमाथि कोसँग व्यस्त भएर बसिरह हो। दिमाग तातिन्छ यार यो पेसेन्जरहरू यार। फट के गर्ने होला म? पेसेन्जरमा उ गरेपछि लोकेसनमा आऊ भनेपछि आउनुपर्छ नि यार। अगाडि छ पछाडि छ भन्छ यार।
कहाँ हो तपाईँले? कहाँ हो लोकेसन चाहिँ?
नारायण थान
नारायण तपाईँले त अहिले बोल्नु भएको?
पुलिस बोलाइदिन्छु भनेको मैले होइन, पुलिस बोलाइदिन्छु भनेको, पुलिस बोलाइदिनु पऱ्यो क्या।
ए हो, हो, तपाईँहरूलाई पो बोलाइदिने बेला भएको छ। लोकेसनमा ठ्याक्कै नआएर यहाँ
लोकेसन आएर कसरी नआउने तपाईँहरूलाई? के भन्छ, तपाईँहरू जहाँ बसेर बुक गरेको त्यहीँ आउँछ त।
लोकेसन त यहाँबाट बुक गरेको, लोकेसन चाहिँ पर हालेछ क्या।
उता हो लोकेसन, उता हो तपाईँहरूको। हुन्छ नि तरिका यार, यता भन्छ उता भन्छ।
अब के गर्नुहुन्छ? लानुहुने कि नलानुहुने त?
हजुर हजुर,
रिसाउनुहुन्छ त, लानुहुने कि नलानुहुने त?
अब लोकेसनमा अब त भेटेपछि त लानु परेको नि।
हो, यति रिसाइरहनु भएको त भेटेपछि त सिधो त, कुरै सिधो त।
तपाईँहरू मेरो ठाउँमा पऱ्यो भने के गर्नुहुन्छ भन्नुहोस् त?
अब त्यो त मलाई नि, मलाई मेरो नि छैन कि, अरूले गरिदिएको हो कि पुग, त्यही भएर हो क्या।
अनि जसले गरे पनि अब गल्ती भएपछि स्वीकार्नु पऱ्यो, त्यति हो होइन त? गल्ती भएपछि स्वीकार्नु पऱ्यो क्या, त्यति हो मेरो भनाइ।
अन्त अब भेट भएपछि मिलेको त हिँडिहाल्नु न अब सित्त।
यता भन्छु उता भन्छु, कहीँ छैन मान्छे।
म त्यस्तै अब कताबाट आएको आएको उनीहरूले भन्थ्यो फोन नम्बर टिप्नु भनेर म त फोन गरेँ।
तपाईँहरू पनि मेरो ठाउँमा भयो भने तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ क्या दिदी।
हजुर हुन्थ्यो होला, के गर्नु।
बुक गर्ने मान्छे अर्को, चढ्ने मान्छे अर्को, बाटो छ यस्तो। पेसेन्जरलाई मैले माथि झारिसकेँ होइन, तर म राइड इन गर्नको लागि भए पनि तल जानुपर्ने यार। थुक्क यस्तो बाटो कहाँ पुगेर जाने इन गर्नु यार म यार। यस्तो बिजोग रमाइलो यार। अब यहीँ इन गरिदिन्छु अब म। अर्को पेसेन्जर कहाँनिर हो? यहाँबाट तल बाटो छै छैन होला। बिजोग रमाइलो भयो त हौ। आइमाई पेटै दुख्यो यार, हट यस्तो बाटोमा हिँडेर। के घुम्न निस्किनु भयो क्या?
हजुर
घुम्न जान निस्किनु भयो क्या?
के भन्नुभयो?
ए घुम्नलाई निस्किनु भएको क्या?
होइन यहाँ तल मम्मी भेट्न जानु ला हो।
मम्मीलाई?
हजुर
ए मम्मी र हजुर अलग अलग बस्नुहुन्छ?
हजुर, मेरो मम्मी भन्दा पनि छिमेकी मम्मी हो, त्यही भएर।
ए अनि यता त घर हो कि रुम हो?
यता यता मेरो रुम हो।
हजुर। के पढ्दै हुनुहुन्छ क्या?
नै म जब गर्छु।
My God, 220 bike र केटिएम बाइक एक्सिडेन्ट। के गरी चला हो? हजुर लोकेसनमा आउँदैछु, रेडी हुनु है। Okay sir, okay okay. कसको गल्ती रहेछ दाइ? ए रोड क्रस गर्ने बेलामा दुईजना टर्निङमा कसको गल्ती हो, कसको गल्ती हो, ड्याममै ठोक्यो। केटिएम बाइकको लेगट भाँचियो। अब 220को के भएको छ, के भएको छ खै देखिएन। आफ्नो राइड लागिसकेको छ, लिन जानु पर्यो। सुन्दैन त हो, के गर्ने हो? हजुर हजुर यता जबमा आउनु भएको हो?
होइन, सामान पुगाउनु साथीको।
ए सामान पुऱ्याउन आउनु भएको?
चार्जरहरू रहेछ छुटेको, लिएर आएको, झन्डै त्यही बिर्सेर।
ए
यहीँ उतै अलिक उतै हो
हजुर यहीँ हो? कता
डिलिसियस हो क्या अगाडि।
कता यता भने कि अगाडि भने?
होइन पछाडि पछाडि यति हो।
ए पछाडि भने?
अँ।
ए 60 रुपियाँ। ए 20 रुपियाँ बोनस दिनुभयो त हो बहिनीले। पेसेन्जर पनि नजिकै रहेछ होइन, कल ड्याममा लगेर ठोकिदिइहाल्नु पऱ्यो क्या। बाटो त डेन्जर छ त, यो त गाउँघर जाने बाटो जस्तो छ त बा।
तपाईँले लोकेसन हेरेर हिँड्नु भएको होइन र बाटो?
हजुर
लोकेसन हेरेर आउनु भएको होइन र बाटो यताबाट यही देखाएको छ।
होइन, म तपाईँलाई अगाडि हिँड्नु भनेर म यताबाट आएको।
हिँड्नु हिँड्नु यताबाट माथि।
बाटो यता देखाउँछ, छैन बाटो। हे प्रभु, गल्लीमा नपरोस् है, बाटो होस्। हो रहेछ त हो, बाटो रहेछ। यो साह्रो ब्युटिफुल हो। हजुर हजुर। ए लोकेसन यहीँ देखाएर बसिरह हो। हजुर बस्नुहोस्। रेडी?
भयो।
के घुम्न हिँड्नुभयो क्या?
यतातिर हो नि, यतातिर हो, यताबाट नि जान्छ
हजुर के तपाईँ जितपुर होइन?
हो।
त्यही त, यताबाट पनि जान्छ।
ए
हजुरलाई थाहा छैन र?
हजुर,
हजुरलाई थाहा छैन र?
यताको त थाहा छैन।
अनि बसाइ हजुरको यता हो कि जितपुर हो?
मेरो घर जितपुर हो, म यहाँ रेन्टमा बस्छु।
अनि माथि घर हुँदा हुँदा यहाँ किन रेन्टमा बस्नु भएको नि?
अफिस टाढा हुन्छ, कलेज टाढा हुन्छ, बिहान 6 बजी छ कि कलेज, अनि उताबाट गाडीहरू ढिला पाउँछ।
ए हजुर हजुर। तपाईँ यहीँ काठमाडौँको मान्छे, अनि यसो के भन्छ स्कुटी सिकेर मम्मी बाबुलाई किनिदिनु भन्नु।
स्कुटी छ बट मेरो एक्सिडेन्ट भएको थियो अनि मैले चलाएको छैन क्या, अनि त्यसपछि म रेन्टमा बसेको।
हजुर। ए के कारणले भएको नि त्यस्तो?
हजुर,
के कारणले भएको त्यस्तो?
चलाइरहेको बेलामा गएर म ठोकिएँ भित्तामा,
एक्सिडेन्ट त भइहाल्छ नि, अब आफूले हरेस मान्नु भएन।
अनि मलाई हेराउनेले नचलाउनु भनेको छ कि त्यो वर्षभरि।
ए
ठिकै छ हेर्नु न।
टिकाको पैसा बढी रहेछ त।
80, 90।
10 20 30 40 50 60 70 80 90। हस्, टिकाको पैसा मलाई पायो। अहिलेको समय रहेको छ 11:30 है। यो मेरो लास्ट अब राइड जस्तो लागेको थियो, अन्दाजी गेस। टोटल 24 राइड पुग्यो भनेर गेस त गरेको होइन, पुग्यो कि पुग्यो थाहा भएन। टिप लागेको लागेछ, अहिले अफ गर्नु पर्यो। अहिले म छु मेरो रुम छेउतिरको कुन ठाउँ भने यो तारकेश्वर पहेँटार भन्ने ठाउँतिर हो। अहिले सानो पुलमा म मान्छे पुऱ्याउनु पर्ने, यो मेरो लास्ट जस्तो लागेको थियो। अब एरियामा पुगेपछि बल्ल थाहा हुन्छ होइन, डेस्टिनेसनमा पुगेपछि बल्ल थाहा हुन्छ। 11:30 बजेभित्रमा मैले राइड कम्प्लिट गरेको जस्तो महसुस भइरहेको छु। के हुन्छ हजुरलाई एकछिनमा भन्ने छु है त। पेसेन्जर त आउनु त बाहिर आएर पनि गयो, बाइक घुमाउनु पर्यो। मैले 8 घन्टामा राइड पुरै कम्प्लिट गरिसकेपछि त पैसा कति भयो त, पैसा साइडमा रोकेर गर्नु पर्यो। टोटल मेरो 25 राइडमा होइन, कति भने 1990 रुपियाँ है। 1990 छै छैन हौ गोजीमा। पैसा खुल्ला गर्न कुनै बेला खुल्ला टन्नै हुन्छ, कुनै बेलामा हुँदै हुँदैन। झन् आज मैले पैसा एक्स्ट्रा खुल्ला बोकेर हिँडेको, कोही मान्छे त पहिला सुरुमै दिन्छ के 500 रुपियाँ 1000 रुपियाँ, त्यतिखेर खोज्न कहाँ जाने। त्यही माथि याङ्गोको सस्तो भएर 1500 1 2 3 4 5। अब यो मेरो भयो होइन, बाँकी त खुल्ला, बाँकी खुल्ला के गर्ने रहनु हो त। साथीहरू, मैले 8 घन्टामा 25 राइड गरेँ। 25 राइडमा मैले 1990 रुपियाँ कमाएको छु। भिडियो हेरेर माया गरिदिनु होला र नयाँ च्यानल हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा राखेको छु। अहिलेको लागि बाई बाई। याङ्गो अप।